जेनजी आन्दोलनका क्रममा देशभर भएका तोडफोड, आगजनी, लुटपाट र सम्पत्तिमा भएका क्षतिले बीमा क्षेत्रको इतिहासमै ठूलो दाबी परेको छ। भदौ 23 र 24मा भएको आन्दोलनका क्रममा देशभर भौतिक संरचनामा भएको तोडफोड र आगजनीबाट उत्पन्न क्षतिको बीमा दाबी इतिहासकै सर्वाधिक भएको हो। नेपाल बीमा प्राधिकरणका अनुसार हालसम्म 2478वटा बीमा दाबी दर्ता भई जम्मा 22 अर्ब 25 करोड 65 लाख रुपियाँ बराबरको दाबी आएको छ। यस्तो दाबी बढ्ने क्रम जारी रहेको छ। सञ्चालनमा रहेका 14वटा निर्जीवन कम्पनी र 4वटा निर्जीवन माइक्रो इन्सुरेन्स कम्पनीमा क्षतिको बीमा दाबी परिसकेको छ। आन्दोलनकारीले सरकारी निकायका धेरै पूर्वाधार र निजी क्षेत्रका धेरै व्यावसायिक संरचना, होटल, सोरुम, सुपरमार्केट, सञ्चारगृह, उद्योग गोदामदेखि निजी सवारी, निजी प्रयोजनका निवासहरूलाई ध्वस्त बनाएका थिए। बीमा दाबी पर्नेमा the oriental insurance अहिलेसम्म शीर्ष स्थानमा रहेको छ। ओरिएन्टलमा 73वटा बीमाको 5 अर्ब 22 करोड 98 लाख रुपियाँको दाबी परेको छ। सिद्धार्थ प्रिमियर इन्सुरेन्समा 279वटा बीमाको 5 अर्ब 8 करोड 28 लाख र आइजिआई प्रुडेन्सियल इन्सुरेन्समा 170वटा घटनाको 2 अर्ब 76 करोड 84 लाख रुपियाँ बराबरको बीमा दाबी परेको छ। 374वटा दाबीका लागि 2 अर्ब 39 करोड 33 लाख रुपियाँ सहित शिखर इन्सुरेन्स अगाडि छ। त्यस्तै सगरमाथा लुम्बिनी इन्सुरेन्समा 257वटा दाबीको 1 अर्ब 54 करोड 56 लाख रुपियाँ, हिमालयन एभरेस्ट इन्सुरेन्समा 196वटा दाबीको 1 अर्ब 15 करोड 62 लाख र नेको इन्सुरेन्समा 211वटा दाबीको 1 अर्ब 11 करोड 83 लाख रुपियाँ बराबरको बीमा दाबी परेको छ। यस्तै सानीमा जीआईसी इन्सुरेन्समा 142वटा दाबीको 81 करोड 7 लाख, युनाइटेड अजोड इन्सुरेन्समा 189वटा दाबीको 51 करोड 34 लाख, नेपाल इन्सुरेन्स कम्पनी लिमिटेडमा 83वटा दाबीको 47 करोड 9 लाख, एनएलजी इन्सुरेन्स कम्पनी लिमिटेडमा 174वटा दाबीको 45 करोड 72 लाख, सरकारी स्वामित्वको राष्ट्रिय बीमा कम्पनी लिमिटेडमा 164वटा दाबीको 40 करोड 99 लाख, प्रभु इन्सुरेन्स लिमिटेडमा 102वटा दाबीको 20 करोड 36 लाख र नेसनल इन्सुरेन्स कम्पनी लिमिटेडको 20वटा दाबीको 6 करोड 84 लाख रुपियाँ बराबरको बीमा दाबी परेको छ। सञ्चालनमा रहेका 4वटा माइक्रो इन्सुरेन्स कम्पनीमा 44वटा दाबीको कुल 2 करोड 70 लाख रुपियाँ बराबरको बीमा दाबी परेको छ। सर्वाधिक प्रोटेक्टिभ माइक्रो इन्सुरेन्स कम्पनी लिमिटेडको 9वटा दाबीको 1 करोड 13 लाख रुपियाँ बराबरको बीमा दाबी परेको छ। यस्तै स्टार माइक्रो इन्सुरेन्स कम्पनी लिमिटेडमा 9वटा दाबीको 72 लाख, ट्रस्ट माइक्रो इन्सुरेन्स कम्पनी लिमिटेडमा 9वटा दाबीको 44 लाख, Nepal micro insurance company limited 17वटा दाबीको 41 लाख रुपियाँ बराबरको बीमा दाबी परेको छ। सम्पत्ति बीमामा सर्वाधिक 538वटा दाबीको 18 अर्ब 61 करोड 8 लाख रुपियाँ बराबरको बीमा दाबी परेको छ। यस्तै मोटर बीमामा 1778वटा दाबीको 2 अर्ब 95 करोड 26 लाख, इन्जिनियरिङ तथा ठेकेदार जोखिम बीमामा 132वटा दाबीको 33 करोड 36 लाख, परिवहन बीमामा 11वटा दाबीको 1 करोड 55 लाख र अन्य बीमामा 19वटा दाबीको 34 करोड 38 लाख रुपियाँ बराबरको बीमा दाबी परेको छ। नेपाल बीमा प्राधिकरणले क्षतिको यथाशीघ्र बीमा दाबी प्रचुर गर्न बीमा कम्पनीलाई निर्देशन दिइसकेको छ भने नेपाल निर्जीवन बीमा व्यवसायी सङ्घले आन्दोलनका क्रममा भएको क्षतिको दाबी भुक्तानी प्रक्रिया निष्कर्षमा पुर्याउन प्रतिबद्ध रहेको जनाएको छ। यसैबीच बीमक सङ्घ नेपाल अध्यक्ष वीरेन्द्र वैदवारले साना प्रकृतिका 1700 बीमा दाबी तिहारसम्म भुक्तानी गर्ने बताउनु भएको छ। जेनजी आन्दोलनले निजी क्षेत्रमा 80 अर्बको क्षति भए पनि साना प्रकृतिको छिटो भुक्तानी गरिने उहाँले बताउनुभयो। 2478वटा बीमा दाबी आवेदन परेको र यो दाबी नेपालकै इतिहासमा सबैभन्दा ठूलो भएको उहाँले बताउनुभयो। यसअघि 2072को भूकम्पमा 17 अर्ब तथा गत वर्ष असोजको बाढी पहिरो र डुबानपछि करिब 13 अर्बको दाबी परेको उहाँको भनाइ छ।
अस्तिसम्मको डाटामा चाहिँ 22 अरब 25 करोड मात्र चाहिँ अहिले चाहिँ कुल दायित्व त्यहाँ आएको चाहिँ छ दाबी। त्यो भनेको अहिले निजी क्षेत्रकै मात्रै, सरकारी सम्पत्ति बाहेक निजी क्षेत्रले जुन आकलन गरेको चाहिँ 80 अरबको, त्यो भने 20-25 अरब के पर्सेन्ट मात्रै चाहिँ बिमाको दायरामा रहेछ। तर त्यसमा पनि दुई तिनवटा चाहिँ अलिकति हाई प्रोफाइलको कग्लोमरेटहरूको चाहिँ एकाउन्ट त्यसमा चाहिँ हटाउने हो भने हाम्रो बिमाको दायरामा चाहिँ यो 12-13% भन्दा आएको देखिँदैन। यसले चाहिँ यो बिमाको पहुँच नेपालमा के रहेछ भन्ने कुरो पनि एउटा दृष्टान्त आएको छ।
त्यस्तै बिमक सङ्घका निवर्तमान अध्यक्ष तथा सगरमाथा इन्सुरेन्स कम्पनीका प्रमुख कार्यकारी अधिकृत चङ्की छेत्रीले सरकारी सम्पत्तिको बीमा गर्नुपर्ने बताउनु भएको छ। त्यस्तै नेपालमा बैंक इन्सुरेन्स अनिवार्य भइसकेको उहाँले बताउनुभयो।
72 सालको भूकम्पमा पनि हामीले राम्ररी सेटलमेन्ट गऱ्यौँ। त्यहाँबाट तपाईँको ल्यान्डस्लाइड, फ्लड, अब हाइड्रो पावर सेक्टरमा लास्ट इयर फ्लडेजको कुरा छ, त्यो पनि हामीले सेटल गऱ्यौँ। र यो एउटा रिस्क छ, यसलाई पनि हामी सेटल गर्छौँ भने हामीले प्रतिबद्धता पनि जनाइसक्यौँ। अब मलाई के लाग्छ कि अनिल सरले भने राणाकालदेखि जेन्जीको रूपान्तरण जुन देखिएको छ नि, हाम्रो इन्सुरेन्स कम्पनीले मैले के देख्दैछु भने नेचुरल क्लाइमिटिज तपाईँको भूकम्पदेखि अहिलेको टाइमसम्म हामीले देख्दैछौँ। र एउटा हामी इन्सुरेन्स कम्पनीवालालाई चाहिँ फरसाइटेडै भन्नुपर्छ जस्तो लाग्छ। नेपाल अर्थक्वेक जोनमा छ भनेर हामीले चाहिँ 2 वर्ष अगाडि कम्पलसरी भूकम्प गऱ्यौँ, भूकम्प नै आयो होइन। त्यहाँबाट हामीले पहिला अप्सनल थियो क्या रिस्कहरू, त्यहाँ फ्लड एन्ड ल्यान्डस्लाइड गऱ्यौँ लास्ट इयर, त्यो पनि आयो। अब यो चाहिँ तपाईँको माओइस्टहरूको टाइममा, इन्सर्जेन्सीको टाइमबाट कन्टिन्यू चलिरहेको चिज थियो, अब यो पनि आयो। अब मलाई के लाग्छ भने हामी साइबर इन्सुरेन्सको कुरा छैन, जेन्जीको कुरा आउँदा टेक्नोलोजीको कुरा छ, हामीले त्यो स्टार्ट गऱ्यौँ, त्यो क्लेम पनि आउँछ।
सरकारले आफ्नो माताहतका संरचना र पूर्वाधारको बीमा नगर्दा यतिबेला अर्बौं रुपियाँको नोक्सानी बेहोर्नु परेको छ। सिंहदरबार, प्रधानमन्त्री निवास र कार्यालय, राष्ट्रपति भवन, संसद भवन, मन्त्री निवास, विभिन्न स्थानमा प्रहरी कार्यालय, विभिन्न विभाग, प्रदेश सरकार अन्तर्गतका विभिन्न कार्यालय, नगरपालिका, वडा कार्यालय लगायतका सरकारी संरचना बीमाको दायराभित्र नभएकै कारण बीमा दाबीबाट वञ्चित छन्। निजी क्षेत्रले बीमाबाट राहत पाइरहँदा सरकारी संरचना भने असुरक्षित र उपेक्षित हुने देखिएको छ। बीमा नगरेपछि क्षतिग्रस्त संरचनाको निर्माणमा 100% लगानी सरकारी स्रोतबाट नै गर्नुपर्ने भएको हो। क्षतिग्रस्त सरकारी संरचनाको पुनर्निर्माणमा कति खर्च हुन्छ भनेर अनुमान गरिसकेको अवस्था भने छैन।